भन्दै आइराखेको 8 घण्टा श्रम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको कार्य विभाजनलाई व्यवस्थित ढङ्गले कसरी लागू गर्ने हामी त्यो गृह कार्यमा जुटिराखेका छौँ। र यो सँगसँगै यो अभियानमा, यो सामाजिक आन्दोलनमा, यो सामाजिक रूपान्तरणमा तपाईहरूको सक्रिय सहभागिताको लागि, सक्रिय उपस्थितिको लागि म यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म तपाईहरूलाई भन्न चाहन्छु, मनोरञ्जन पैसाहरू नाचेर पनि हुँदो रहेछ, मनोरञ्जन मयूरपङ्खी नाच नाचेर पनि हुँदो रहेछ, मनोरञ्जन सिँगारू नाच नाचेर पनि हुँदो रहेछ, मनोरञ्जन दोहोरी गाएर पनि हुँदो रहेछ। के मनोरञ्जन रक्सी खाएर मात्रै हुँदो रहेछ र? त्यसकारण आज यो जिल्लाले मदिरा आन्दोलनको घोषणा, मदिरा नियन्त्रणको घोषणा गरेको छ, मदिरा व्यवस्थापनको घोषणा गरेको छ। मदिराको बिक्री वितरणलाई व्यवस्थित नहुन्जेलसम्मको लागि हामीले त्यसलाई नियन्त्रणमा लिने निर्णय गरेका छौँ। यो कुरा यहाँलाई अवगतै छ। यो सँगसँगै यहाँहरूले सबै पालिकामा यो निर्णयबाट पछि नहट्न भनेर आदेश गर्नुभएको छ। म त्यसको दृढतापूर्वक समर्थन गर्न चाहन्छु। म भाग्ने पक्षमा छैन। छोडिन्छ, जेल जान परोस्, हातमा हतकट्टी लाउन परोस्, यो विकृति र यो विसङ्गतिलाई छुट दिइने छैन। किन यसो गरिँदैछ? कसैले सायद आफ्नो स्तरमा बसेर एक घुटको रक्सी खाएर घरमै सुत्ने अथवा घरमा झैझगडा पनि नगर्ने एउटा सभ्य समाजको निर्माण भइसकेको हुने थियो भने, हाम्रो आर्थिक अवस्था त्यो उचाइमा पुगिसकेको हुने थियो भने, हाम्रो तमाम काम कुराहरूमा त्यसलाई क्षति पुर्याउँदैन थियो भने, हाम्रो स्वास्थ्यलाई असर नपर्ने गरी कसैले खान्थ्यो भने सायद हामी यो कदम चाल्न बाध्य हुने थिएनौँ। म यो जिल्लाका सबै वडाहरूमा पुगेँ, कुनै जिल्लामा त्यस्तो आवाज नउठेको पाइएन। सबै वडाहरूबाट रक्सी बन्दको आवाज आयो। विशेष गरी हाम्रा दिदीबहिनीहरूबाट, हाम्रा बालबच्चाहरूबाट यी आवाजहरू बुलन्द भए, रक्सी बन्द गर, रक्सी बन्द गर। आदरणीय जनसमुदायहरू, म यो जिल्ला समन्वय समितिको कुर्सीमा 36,000 जागिर खान बसेको होइन, म जनताको सेवा गर्न बसेको हुँ, म जनताको एउटा नोकर हुँ। त्यसकारण एउटा नोकर मालिकप्रति जवाबदेही हुनुपर्छ। म मालिकहरूप्रति जवाबदेही हुन्छु। म दुई चारजना चाहिँ व्यवसायीहरू, मैले व्यवसायी साथीहरूलाई आक्षेप लगाउन खोजेको होइन। व्यवसायहरूको पनि गर्न सकिन्छ, व्यवसायहरूको पनि गर्न सकिन्छ, तमाम छन् व्यवसायहरू, रक्सी मात्रै व्यवसाय हुन्छ। त्यसकारण म जनताको आदेश मान्ने मान्छे हुँ। जनताले मलाई चुनेर पठाएका छन्, जनताले मलाई माखे हाँग्न पठाइराखेका छैनन्। मैले यो कुरा बुझिराखेको छु। त्यस कारणले गर्दाखेरि म यसको दृढतापूर्वक चाहिँ लाग्नेछु। यो मेरो प्रतिबद्धता हो मेरो आफ्नो ठाउँबाट, र सबै पालिकाहरूबाट जनसमर्थन पनि प्राप्त भइराखेको छ। त्यसकारण यो रक्सीले हाम्रो जीवनको क्षति भइराखेको छ, हाम्रो स्वास्थ्यको क्षति भइराखेको छ, हाम्रो आर्थिक हिसाबले क्षति भइराखेको छ, घरमा झगडा भइराखेको छ, केटाकेटीहरूले राम्रोसँग पढ्न पाइराखेका छैनन्। यो खालको वित्यास लाग्दो खालको स्थिति जो छ, यो स्थितिको अन्त्य गर्नै पर्छ। त्यसकै सांस्कृतिक महोत्सवहरू चाहिएको छ, सांस्कृतिक सम्मेलनहरू चाहिएको छ। हामीलाई त्यस्ता खालका पालिका स्तरमा, वडा स्तरमा हामीलाई त्यस्ता पार्कहरू चाहिएका छन्। हामी त्यतातिर सोच्दैछौँ। हामी समाजवाद निर्माणको प्रक्रियामा अगाडि बढिराखेका छौँ। समाजवाद जाँड खाएर बाटोमा ढलेर समाजवाद आउँदैन। विवाहमा गएर चाहिँ आज जाँड खाएर सुत्ने, भोलि बिहान मृत्युको चाहिँ लास देख्नु पर्दा यसरी समाजवाद आउँदैन। समाजवाद प्राप्ति गर्नको निम्ति, समाजलाई सुखी बनाउनको निम्ति, समाजलाई समृद्ध बनाउनको निम्ति, समाजलाई सुसंस्कृत बनाउनको निम्ति हामीले नयाँ कदम उठाउनै पर्छ, केही जोखिमहरू मोल्नै पर्छ। त्यसकारण यो कोही एक दुईजना तपाईँहरूका नोकरहरूले, तपाईँहरूका सेवक हामीले मात्रै गरेर हुने कुरा होइन, आम जनता मैदानमा उत्रिन जरुरी छ। मैले आज यही मञ्चमा सुने, यही मञ्चमा आएर सुने, सिडिओ साहबले मलाई यो सुनाउनु भयो, हाम्रो नाममा मुद्दा दायर गरिएको छ अरे।
यहाँ सीडीओ साहब लगायतका चाहिँ यहाँ नगर प्रमुखहरूले म्याद बुझिसक्नुभयो अरे। म पनि म्याद बुझ्ने प्रक्रियामा छु। मैले भनिसकेँ, म्याद मात्रै बुझ्ने होइन, आवश्यकता परे म हतकट्टी लाउन तयार छु, तर जनताको भावना मर्न दिने पक्षमा म छैन। म यो निवेदन गर्न चाहन्छु, सबैभन्दा सर्वोच्च अदालत भनेको जनअदालत हो। यस्ता खालका मुद्दा मामिला गर्नेहरूलाई पनि यो जनअदालतले फैसला गरोस् कि यो कुरा सही हो। त्यसकारण आदरणीय जनसमुदायहरू, समाजमा के चिजले हामीलाई बिगारिराखेको छ, के चिजले हामीलाई भत्काइराखेको छ, के चिजले हामीलाई निर्माण गर्न खोज्दैछ भन्ने कुराको सही विश्लेषण गर्न जरुरी छ, सही आत्मसात गर्न जरुरी छ। यहाँ राजनैतिक संस्कारलाई पनि अहिले अझ दह्रोसँग हामीले बदल्न जरुरी छ। राम्रो काम गर्दा जोसुकैले गरोस् समर्थन गर्न सक्न पर्छ, नराम्रो काम गर्दा जोसुकैले गरोस् विरोध गर्न सक्न पर्छ। अब राम्रो के हो, अब नराम्रो के हो भन्ने कुरा हामी सबैले छलफल गर्न जरुरी छ। त्यसकारण म तपाईँहरूसँग यहाँ भाषण नगर्ने कासन पनि आइसक्यो, त्यसकारण म धेरै लामो भाषण गर्न म यहाँ चाहन्न। फेरि पनि म दोहोऱ्याएर भन्नुपर्दा यो रक्सी सँगसँगै म अस्ति एउटा बेलटापुको मेलामा गएँ, यहाँ बाटाघाटामा पनि मैले देखिराखेको हुन्छु हाम्रा भाइ बहिनीहरू त्यो चाहिँ पानीपुरी भन्ने हुँदो रहेछ एउटा, त्यो पानीपुरीको लाइन लागिराखेका हुन्छन्। विशेष गरी स्कुल छुट्टी हुँदाको बेलामा त्यहाँ लाइन लागिराखेको हुन्छ। त्यो एक प्रकारको एसिड हालिएको हुन्छ त्यसमा, अथवा के हालिएको हुन्छ त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई नष्ट विनष्ट बनाइराखेको हुन्छ। यदि पानीपुरी बेच्ने हो भने हाम्रो यहाँ गाउँको अमिलो खोजेर अमिलोको चुको हालेर बेचे पनि त हुँदो होइन। पानीपुरी चटपटे होइन, त्यसमा कागतीको रस हालेर बेचे पनि त हुँदो। यस्ता चिजहरूलाई पनि प्रतिबन्ध गर्नतिर हामी जाँदैछौँ। हाम्रा बजारहरूमा मिति र तिथि गुज्रिएका खाद्य पदार्थहरू बिक्री भइराखेका छन् भन्ने कुरा मैले सुनिराखेको छु। यस्ता कार्य तत्काल बन्द गरियोस्। अब यो कुराको अनुगमनमा पनि म उत्रिँदैछु फिल्डमा। कसैलाई दुई चार पैसा फाइदाको लागि मेरो जिन्दगी होइन, कसैको दुई चार पैसा फाइदाको लागि, कसैको दुई चार पैसा व्यवसायको लागि तपाईँहरूको जिन्दगी हुन सक्छ? यो कदापि हुन सक्दैन। त्यसकारण तपाईँ हामी सबै गलत चिजका विरुद्धमा एक ठाउँमा आउन जरुरी छ र नयाँ संस्कार र संस्कृतिको निर्माण गर्न जरुरी छ। नयाँ संस्कार र संस्कृतिको निर्माण गर्ने यी यस्तै खालका अभियानहरूमा हामी अगाडि बढ्न जरुरी छ। हाम्रो स्वास्थ्य, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो समृद्धिसँगै जोडिएका विषय हुन्। म धेरै कुरा तपाईँहरूको बिचमा राख्न चाहन्न। तपाईँहरूलाई खुल्दुली पैदा भइराखेको छ। यहाँ चाहिँ प्रथम घोषणा गरिएको टिमको प्रस्तुति हेर्न तपाईँहरू सबै आतुर हुनुहुन्छ। म तपाईँहरूको धेरै समय नलिकनै मेरा यी शब्दहरू तपाईँहरूले सुनिदिनु भएकोमा तपाईँहरूलाई आभारसहित धन्यवाद प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
रुकुम पश्चिमका समन्वय प्रमुखज्यूलाई अब बैरागीको जात